दर्शक वृन्दहरू, म आज अत्यन्त महत्त्वपूर्ण विषयवस्तु लिएर तपाईहरू माझ आएको छु। यदि हाम्रो घरमा हाम्रो बच्चा असल छैनन्, असल भएनन् भने अब सम्झनुहोस्, हामीलाई जीवन जिउन साह्रै नै कठिन अनि मुस्किल पर्नेछ। हामीले जे जति परिश्रम गर्छौँ, कार्य गर्छौँ, संस्कार राम्रो सिकाउन कोसिस गर्छौँ, धन सम्पत्ति बचाउन जोगाउन हामी दिनरात नभनी खट्छौँ, तर कसका निम्ति गर्दैछौँ भने आफ्ना बच्चाहरूका निम्ति नै गर्दैछौँ। तर हामीले चाहे जस्तो असल नभएर खराब सङ्गतमा फसेको छ, कुलतमा फसेको छ, उसले घर व्यवहारप्रति उत्तरदायित्व बोध गर्दैन भने तपाईँलाई बडो चिन्ताले सताइरहेको हुन्छ। तपाईँ चिन्तामा डुबिरहनुहुनेछ। बच्चा असल भए भने, बच्चा सत्मार्गमा छन् भने तपाईँमा अझै कुनै पनि कार्य गर्न जे गइरहनु भएको छ त्यसैलाई झन ऊर्जाका साथ अघि बढ्न तपाईँमा भित्रैबाट एक ईश्वरीय शक्ति बढ्दै जानेछ। तपाईँमा जोस जाँगर थपिँदै जानेछ। मेरा बच्चाहरू असल छन्, एक दिन यसै गरी असल बन्दै गए भने मेरो शिर उच्च पार्नेछ भन्नेमा तपाईँलाई विश्वस्त हुनुहुनेछ। तपाईँले गर्नुभएका हरेक कार्यहरू फलित हुँदै जानेछन्। बच्चा एक दिन गौरवशाली बन्नेछ। यदि खराब भए भने तपाईँमा भएका सबै ऊर्जा तन्तुहरू विलीन हुँदै जान सक्छ। त्यसैले बच्चाहरूलाई संस्कारिक ज्ञान, आध्यात्मिक ज्ञानका कुराहरू सिकाउँदै जानुपर्छ। स्कुल कलेजका अध्ययन सँगसँगै आत्मज्ञान अर्थात् आध्यात्मिक चिन्तनका विषयतर्फ पनि भगवानका गुणानुवाद चर्चा आदि सुनाउनुहोस्। पठन पाठनमा समय पुग्दैन नभन्नुहोस्, अलिकति भए पनि भागवततर्फ आकर्षित गराउनुहोस्। यसले बच्चाहरूको बौद्धिक विकास वृद्धि गराउँदछ, स्मरणशक्ति तीव्र बनाउँदछ। तपाईँ आफ्ना बच्चाहरूले कति समयसम्म पढ्छन् भन्नेमा, पढेका कुरा कतिसम्म याद राख्दछन् भन्नेमा तपाईँ प्राथमिकता दिनुहोस्। यसले बच्चाहरूलाई दिनमा थोरै समयसम्म पनि पढेका चिज मस्तिष्कमा रहिरहने हुन्छ। यसले थोरै समयमै उपलब्धिमूलक ऊर्जा एक ईश्वरीय आशीर्वाद पाउनेछन्। बच्चाहरू संस्कारिक बन्नेछन्, व्यावहारिक ज्ञानले भरिभराउ हुनेछन्। यसमा कुनै पनि संशय नै हुने छैन। तपाईँले आत्मसात यी यस्ता असल कार्यमा यसप्रति ढुक्क बन्दै बच्चाप्रति सकारात्मक ऊर्जा जानेछ। यो विश्वसनीय छ, मनन योग्य छ, आनन्दमय छ, चिन्तामुक्त छ। असल सद्व्यवहारले नै असल व्यक्तित्व ठहराउनेछ।